पहिला त गाली गर्नुहुन्थ्यो, क्या के बच्चाले खेल्ने जस्तो खेलिरहेको भनेर।
बौला भनेर भन्नुहुन्थ्यो क्या मलाई अझ होइन, त्यो सबैजनाले क्या। Life is like a Rubik's cube होइन, no matter how much you turn it, until you head towards the correct direction it will not be solve no matter how much you try. म पढाइमा खासै राम्रो छैन, मैले पढाइबाट मेरो ड्याड ममको नाम राख्न सकिनँ भनेदेखि मैले यसबाट राखिँदैछु नि त।
यसलाई चाहिँ होइन खेलौना भनेर बुझिन्छ, त्यो चाहिँ बुझ्न छोडिदिनुहोस्।
We are doing international competitions like this August 12th, this Saturday. अनि हाम्रो चाहिँ यो एउटा पोइन्ट हुन्छ नि, जेमा पनि म्यासेजमा पनि लास्टमा ह्याप्पी क्युबिङ भनेर चाहिँ हुन्छ क्या सबैमा होइन।
हेलो, के छ?
हजुर
सबै फाइन छ?
हजुर
मैले सकिनँ हेर्नुहोस्, किनकि जति कोसिस गर्दा नि मैले भ्याइनँ। That's why जसले सक्नुहुन्छ उहाँहरू समक्ष आएको छु र सेम क्वेसन लिएर आएको छु, कसरी उहाँले सक्नुहुन्छ 15 सेकेन्डमा। I have heard in 15 second है। यति बेला मसँग हुनुहुन्छ नेपाल क्युब एसोसिएसनका प्रेसिडेन्ट अनुप अधिकारी, त्यस्तै बोर्ड मेम्बरमा हुनुहुन्छ कृतिका केसीजी। यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, thank you for having us.
Thank you.
कसरी सक्नुहुन्छ यहाँले 15 सेकेन्डमा? My God,
एउटा मेथडलाई फलो गरेर अनि अलि टाइमको मेहनत भनौँ, हातलाई यसको बानी लागिसक्यो अब, त्यही भएर चाहिँ।
एकदम यङ देख्छु म दुवैजना।
हजुर
राउन्ड तपाईँहरू चाहिँ 20मा हुनुहुन्छ लगभग लगभग, त्यति पनि होइन होला चाहिँ।
त्यति पनि पुगेको छैन, 18।
18 18 18।
एकदम धेरै दिमाग चाहिन्छ भन्छ यो बनाउनुको लागि, मैले सुनेअनुसार चाहिँ। यति धेरै दिमाग चाहिँ कसरी ल्याउनु भयो, कहाँबाट ल्याउनु भयो?
अब यसमा चाहिँ अब जसले मिलाउँदैन उसले मात्रै धेरै दिमाग चाहिन्छ भन्ने भन्ने होइन, यो चाहिँ एउटा मिथ हो। यो गाह्रो छ र दिमाग चाहिन्छ भन्ने कुरा चाहिँ एकदम एउटा मिथ हो। मेहनत गऱ्यो भने जसले पनि सकिन्छ। यो
तपाईँले कहिले सुरु गर्नुभयो?
मैले 11को बोर्ड बसेँ, एक वर्ष भयो।
एक वर्ष
तपाईँको?
मैले चाहिँ सिकेको 5 वर्ष अगाडि, सिरियसली चाहिँ 1-2 इयर्स भनौँ लगभग।
I can see a lots of things कि यहाँनिर यो स्क्वायर पनि छ, अझै मसिनो पनि छ, यो गोलो पनि छ होइन, यो अझै my God हेर्नुहोस् त साथी हो, यति हेभी छ हेर्दाखेरि, कसरी मिलाउनुहुन्छ उहाँहरूले। प्लस यो चाहिँ मलाई एकदमै अचम्म लाग्यो। अनि के के अलिकति भनिदिनुहोस् न चिजहरू जे जे छ।
ए अब यो चाहिँ त्यही हो, अब हामीले सेपको आधारमा हेर्छौँ होइन। जस्तै अब यिनीहरूलाई चाहिँ अब एन बाई एन पजल भनेर भनिन्छ क्या। अब एन बाई एनको मिनिङ चाहिँ यो कतिवटा ब्लक छ त्यो अनुसारले, जस्तै यसमा दुईवटा छ नि त, त्यो एउटा चाहिँ 2 बाई 2 भनिन्छ होइन। अब जस्तै यो भयो, यसमा तिनवटा छ, यो चाहिँ अब 3 बाई 3 होइन, यसरी नै बढ्दै जान्छ। अब यसमा 4 भयो, यो 5, अब 5वटा हेर्नलाई गाह्रो हुन्छ होइन, त्यही भएर यो चाहिँ 5वटा छ। अनि अब यो चाहिँ 7, त्यसै गर्ने होइन। यो चाहिँ एन बाई एन पजल भनिन्छ। अनि अब एन बाई एनभन्दा बाहेक गएपछि चाहिँ डिफ्रेन्ट टाइपहरूको हुन्छ कि। अब यो चाहिँ पिरामिडल सेपमा छ होइन, अब त्यही भएर यसको नाम चाहिँ पिरामिङ्स भनेर भनिन्छ। अनि यो चाहिँ अब डोडेकाहेड्रनको सेपमा छ क्या। नर्मल्ली जिस्काउनको लागि क्रिकेट बल यताउति नाम दिएको छ होइन, अनि यसलाई चाहिँ मेगामिक्स भनेर भनिन्छ क्या। अब यो हेर्दाखेरि एकदम अचम्मको चिज जस्तो, तर खालि अब यही चिजलाई दुईचोटि गर्ने हो क्या यसमा चाहिँ होइन, त्यो डिपली जाँदाखेरि चाहिँ। अनि अब यिनीहरू चाहिँ अब यो एउटा क्युब भन्ने छ, र अब यसबाट यो दुईवटा यो कर्नर छ नि, यो दुईवटा हटाएपछि चाहिँ यो बन्छ क्या। अनि खालि दुईवटा मात्र भएको, यो सेम चिज हो यो दुईवटा चाहिँ होइन, खालि पिसेसले मात्र डिफ्रेन्स
एउटा डेमो हेरिहालौँ।
हुन्छ।
त्यसमा घडी पनि छ होइन, यस टाइमर पनि छ।
टाइमर।
अनि यो टाइमर भयो होइन।
म या टाइमर चाहिँ के थिच्दा हुन्छ, म टाइमर हेर्छु।
अब यसबाट चाहिँ ए टाइमर भनेको चाहिँ अहिले त अब जिरोमा छ होइन, अहिले त जिरोमा छ।
ओके
अब जब यहाँनिर हात राखिन्छ यो प्रेसर प्याड छ कि यतापट्टि, दुइटैमा हात राखेपछि बल्ल स्टार्ट हुन्छ क्या यो।
ओके,
जब फेरि हात राख्छ अनि त्यसपछि रोकिन्छ क्या।
भनेपछि मैले हात राख्नु पऱ्यो, आफै राख्ने।
होइन, म आफैले नै, जसले मिलाउने उसले नै गर्छ।
जसले मिलाउने उसले नै।
Okay okay, yes, okay, right, okay. अब हामी चाहिँ तपाईँले कुन चाहिँ यो कुन चाहिँ मिलाउनुहुन्छ?
हुन्छ, अहिलेको लागि यही नर्मल, सबैलाई थाहा भएकै त हो यो नर्मली होइन, यो नै मिलाउँछु। तपाईँ बिगारिदिने कि म आफै बिगारौँ?
म बिगार्छु सुरुमा चाहिँ, एकछिन यहाँ राख्नु ल।
हुन्छ हुन्छ,
गाइस ओके, म चाहिँ बिगार्न गइरहेको छु होइन, अब I don't know, लुगाएर बिगार्छु त। यस, गुजु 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 गुजु, यस यस, ओके, ल ठिक।
मलाई चाहिँ 15 सेकेन्ड चाहिन्छ होइन हेर्नको लागि, पहिला 10 सेकेन्ड जस्तो।
या
म चाहिँ okay, took some time, 19।
ओ my God, 19 सेकेन्डमा।
Next try yeah, surely I can do it in 15 होइन।
यस। अनि अलिकति म जान्न चाहन्छु, यो इन्ट्रेस्ट चाहिँ कसरी भयो यहाँलाई?
Okay, actually there is a long story होइन, तर अब छोटकरीमा भन्दाखेरि चाहिँ एउटा च्यालेन्ज थियो भनौँ न। जस्तै दाईसँग थियो यो चाहिँ होइन, अब यस्तो चाहिँ होइन अलिक ठुलो खालकोमा थियो क्या, अनि मिलाउन सक्नु भएको थिएन। अनि सानै बेलादेखि चाहिँ अब जे नि गर्ने आँट गर्ने क्या, नसके नसके पनि गर्न आँट चाहिँ गर्ने भएको भएर त्यो सुरु गरियो होइन। ल दाईलाई म जसरी पनि तपाईँलाई बेलुका मिलाएर दिन्छु भनेर। अनि पछि ल्याएँ घरमा, ल्याएर घुमाउँदाखेरि त नर्मल चिज हो, कसैले नि एकैचोटिमा मिलाएको छैन होइन। अनि त्यसपछि अब तनाव भयो, मिलाउनु सकिएन। अनि दाईलाई त भनेको छ जसरी नि ल्याउँछु भनेर। त्यसपछि मेरो पालो यसरी यो खोलेर होइन, सब खोल्दै खोल्दै पहिला राखेँ कि, यसरी खोलेर टक्क मिलाएर राखेँ होइन मैले।
ओके,
अनि त्यसपछि दाइलाई लगेर दिएँ, ल मिल्यो भनेर। अनि त्यसपछि दाइले फेरि बिगार्नु भयो, ल अब मिला भनेर, ठ्याक्कै अगाडि नै मिला भनेर भन्नुभयो क्या। अनि त्यसपछि चाहिँ ल म तपाईँलाई एक हप्ताभित्रमा चाहिँ मिलाएर ल्याएर दिन्छु भनेर। अनि त्यसपछि चाहिँ गएर बल्ल युट्युबमा, त्यो बेलामा खोज्न नि गाह्रो थियो, भिडियो एकदम कम पाइन्थ्यो। त्यसरी नै खोज्दै खोज्दै चाहिँ अब दाइको च्यालेन्जले गर्दाखेरि चाहिँ यो अब त्यसरी नै सिक्यो भनौँ न, एउटा च्यालेन्ज नै थियो यो सिक्नको लागि।
How come यो नेपाल क्युब एसोसिएसन चाहिँ कहिले खोल्नुभयो?
यो चाहिँ हाम्रो फर्स्ट वर्ल्ड क्युब एसोसिएसनसँग एफिलिएटेड भएर कम्पिटिसन गरेको थियौँ हामीले जनवरी 16मा 2016। त्यो चाहिँ अब भुइँचालो पछि चाहिँ गरेको थियौँ हामीले होइन, माघ 2 गते 72 साल। अनि त्यो दिनमा चाहिँ कम्पिटिसन सिद्ध्याएपछि बल्ल चाहिँ ल अब हामी चाहिँ यत्तिकै साथीहरू जसरी जाँदैनौँ, अब चाहिँ एउटा एसोसिएसन जसरी जान्छौँ भनेर चाहिँ नेपाल क्युब एसोसिएसन भनेर नाम एसोसिएसन भए पनि हामी चाहिँ एउटा स्पोर्ट्स टिम जस्तो होइन। अनि we are more like a family than a association क्या।
तपाईँको स्टोरी भनिदिनुहोस् न, कसरी आउनुभयो यहाँ चाहिँ?
ऊ र म कलेजमा भेटेको होइन, कलेजमा भेटेपछि उसले मिलाउँथ्यो क्या यो, अनि उसले कम्पिटिसन गरेपछि मलाई पनि सिकायो, अनि त्यसरी नै हो, त्यस्तै हुँदो रहेछ।
अनि सिकाउन चाहिँ एकदमै गाह्रो भएको थियो होइन, त्यो सिक्दिनँ सिक्दिनँ भनेर त्यो
सिक्नै मान्थेन, मैले पनि सोच्ने बित्तिकै ह्या गाह्रो छ म सिक्दिनँ, ह्या गाह्रो छ म सिक्दिनँ भनेको थिएँ, तर एउटा प्यासन एउटा डेडिकेसन भएपछि चाहिँ सजिलो हुँदो रहेछ।
Can we C एउटा यहाँले मिलाउनु भएको?
हजुर ए ओके,
हामी हेर्न सक्छौँ एउटा? मलाई चाहिँ के हेर्नु मन लाग्यो भन्दाखेरि चाहिँ I just wanna say okay this one, okay,
उसले चाहिँ यो मात्रै मिलाउँछ। म बिगारौँ, मैले बिगारेँ यसमा
yeah बिगारिदिनु, या अलराइट। कृतिकाजीले पनि अब मिलाउँदै हुनुहुन्छ, टाइम सेट गर्नुपर्ने होला होइन? Yeah automatic, yeah yeah
यसलाई चाहिँ अलिक टाइम लाग्छ, लाइक 20 seconds around.
yeah okay right,
भर्खरै स्टार्ट गरेको नि त होइन, अनि it has not been much. अनि
yeah
त्यही हाम्रोमा हुँदैछ जे होस्, we are increasing in number as well नेपालमा।
yeah. कतिजना मेम्बर हुनुहुन्छ अहिले?
When we started होइन, it was like 30 people लगभग। अनि you will be surprise, but one इयरमा we have reach 700। Okay, like अझै पनि कतिजना बाँकी छ होइन हामीले डिस्कभर गर्नलाई र उनीहरूले हामीलाई चिन्नको लागि। Okay, 41.3
41।
Okay, yes.
41.38।
So technique है सबै,
टेक्निक, हाफ टेक्निक, जति सानो हुँदै गयो उति कम टेक्निक लाग्छ होइन, जति ठुलो हुँदै गयो हजुर।
जति ठुलो टेक्निक।
लाइक सबैजनाले चाहिँ फर्मुला हुन्छ भनेर सोध्छ नि होइन, त्यो चाहिँ एक्चुली फर्मुला त हुन्छ तर त्यो गर्नै नसक्ने हुँदैन क्या।
अलिक गिभ अलिक एकछिनमा यो चाहिँ अलिक एकछिन म एकदम हेर्नुमा एकदम ठुलो इच्छा छ। अलिकति कृतिकाजीसँग कुराकानी गरौँ। कस्तो हुँदो रहेछ यो सिक्ने फेजमा यसलाई के लाग्यो, के कुरा चाहिँ बढी ध्यान दिनु पर्दो रहेछ?
फर्स्टमा चाहिँ नोटेसन भन्ने हुन्छ क्या यसको, यस्तो गर्दाखेरि are you like त्यस्तो नोटेसनहरू हुन्छ क्या, जस्तै हामीले पढ्छ नि एबिसिडी, त्यस्तै are you फर्स्टमा चाहिँ त्यही हो होइन।
या
अनि त्यसपछि चाहिँ मैले चाहिँ आधी बिगनर्स मेथड आधी चाहिँ एडभान्स युज गर्छु। अरूहरूले चाहिँ अब त्यस्तै सिफफ त्यस्तै हुन्छ क्या, लेयर बाई लेयर मेथडको नामहरू हुन्छ।
मेथडको नामहरू
मैले चाहिँ आधी बिगनर्स आधी एडभान्स सिकेको छु, उसले नै सिकाएको।
अनि लास्ट टाइम चाहिँ मैले सुनेको थिएँ यहाँहरू अब जुन कम्पिटिसनमा पनि जानुभएको थियो बाहिर देशमा, कस्तो रह्यो त्यो?
हजुर हजुर।
मैले सुनेको थिएँ कि थर्ड नम्बरमा आउनुभयो तपाईँ।
त्यो थर्ड नम्बर चाहिँ एक्चुली म एउटा कम्पिटिसनमा सबभन्दा धेरै नेसनल रेकर्ड जुन हुन्छ नि हामीले त्यो कम्पिटिसनमा चाहिँ नेसनल रेकर्ड र इन्टरनेसनल रेकर्ड दुइटै वर्ल्ड रेकर्ड राख्न मिल्छ होइन। अनि त्यसमा चाहिँ एउटै कम्पिटिसनमा सबभन्दा धेरै नेसनल रेकर्ड राखेको भन्ने एउटा लिस्ट त्यो हुन्छ नि स्ट्याटिक्समा चाहिँ म वर्ल्डमा अहिले थर्डमा छु क्या।
वा,
मेरो चाहिँ एउटै त्यो कम्पिटिसनमा म पुणेमा गएको थिएँ, इन्डियाको नेसनल च्याम्पियनसिप थियो त्यो कम्पिटिसन, म त्यहाँनिर गएको थिएँ र मैले त्यसमा चाहिँ 3 दिनको कम्पिटिसन थियो अनि 3 डेजमा मैले टोटल 21वटा नेसनल रेकर्ड बनाएर चाहिँ अहिले चाहिँ मेरो टोटल मेरो करियरमा 30वटा नेसनल रेकर्ड छ। र अनि त्यो 21वटा नेसनल रेकर्ड चाहिँ लाइक वर्ल्ड वाइडमा अहिलेसम्म जम्मा 3जनाले मात्रै त्यो पहिला गरिसकेको थियो क्या।
21 नेसनल रेकर्ड राख्नुभयो यहाँले?
हजुर,
ओ my God. अनि यहाँ पनि नेपालमा चाहिँ फिमेल तर्फमा चाहिँ रेकर्ड राख्नु भएको छ होइन?
फिमेल नेसनल रेकर्ड हो।
कतिमा सक्नु भएको थियो?
38 seconds.
38 second. Wow, that's great. अलिकति
सिकेको एक महिना भएको थियो।
सिकेको एक महिना होइन, सिकेको त्यस 1-2 विक्स यस्तैमा।
कस्तो छ कम्पिटिसनहरू? नेपाल सरकारले भनौँ अब कुनै निकायबाट यहाँलाई हेल्प हुन्छ कि हुँदैन? यहाँले कसरी गरिराख्नु भएको छ अहिले चाहिँ?
ए अहिलेसम्ममा चाहिँ त्यस्तो केही पनि छैन होइन। अनि like we are searching for that help as well. के अरे अहिलेसम्म चाहिँ एउटा वर्ल्ड क्युब एसोसिएसन भन्नु, जस्तै हाम्रो नेपाल क्युब एसोसिएसन भयो, वर्ल्ड क्युब एसोसिएसन हुन्छ र त्यहाँबाट चाहिँ हामीले डेलिगेट्सहरूलाई बोलाउनुपर्छ कम्पिटिसन गर्नको लागि क्या। अनि नेपाल सरकारले चाहिँ अहिलेसम्म पनि स्पोर्ट भनेर चिनेको छैन, थुप्रै देशमा बाँकी छ होइन। हाम्रोमा त अब इस्ट्याब्लिस नै भएको छैन कि अब यसको वर्ल्ड च्याम्पियनसिपसम्म पनि हुन्छ होइन, तर नर्मल्ली मान्छेले देख्यो भनेदेखि चाहिँ यसलाई कहिले पनि कसैले पनि त्यो स्पोर्ट भनेर सोच्दैन, जसले पनि खेलौना भनेर भन्छ नि त। त्यही कन्सेप्ट चाहिँ अहिलेसम्म पनि भएको भएर अलिकति चाहिँ गाह्रो छ यो अहिले नेपाल सरकारसँग हेल्प लिनको लागि।
कुराकानी राख्नु भएको छ यहाँले, कतातिर भन्नुभएको छ?
स्पोर्ट्स काउन्सिलमा कुरा गर्न ट्राई गरेको, अहिलेसम्म त्यो रेस्पोन्स नै आएन, इमेलहरू थुप्रै पठाइयो होइन, यताउति गरेको छ।
यो नेपालकै पहिलो हो उसो भए यो।
हजुर, हामी अहिलेसम्म हिस्ट्रीमा सुरु गरेको थिएनौँ।
या this is the first, नेपालमै पहिलो रहेको छ उहाँहरूले चाहिँ खोल्नु भएको होइन नेपाल क्युब एसोसिएसन। सरकारसँग उहाँले भनी प्रयास गरिराख्नु भएको छ। के भन्न चाहनुहुन्छ त उसो भए यही मञ्चबाट? What you want to say? तपाईँ भन्नुहुन्छ?
हजुर, हामीले भनेको चाहिँ अब त्यही हो, यदि तपाईँहरूले पनि कसरी गर्नुहुन्छ भनेदेखि चाहिँ हामीलाई कन्ट्याक्ट गर्नुहोस् होइन, हामी फेसबुकमा यताउतिबाट, किनकि हाम्रो एउटा मोटो भनेको चाहिँ uniting the whole nation through cubing भनेर हामीले राखेको छौँ क्या।
ठिक छ।
त्यो चाहिँ हामीले सबैजनालाई यदि भेट्यौँ भनेदेखि यो चिजबाट होइन, अनि चाहिँ सजिलो हुन्छ। अर्को भनेको चाहिँ म चाहिँ के भन्नु खोज्छु भने हामीलाई हरेक चिजमा चाहिँ सानोतिनो प्रब्लमहरू आइरहेको हुन्छ कि, जस्तै बाहिरबाट हेल्प गर्न खोज्छ होइन, हामीलाई एउटा बाहिरको कम्पनीले हेल्प गरेर उनीहरूले हामीलाई क्युब पठाइदिएको थियो क्या। त्यो निकाल्नको लागि we had to pay some money to the agents होइन, त्यहाँनिर like it is like free open corruption क्या होइन, लाइक त्यो भएर चाहिँ यस्तो कुरामा चाहिँ हजुर भन्सारमा चाहिँ त्यहाँ एजेन्ट कार्यालय हुँदो रहेछ होइन।
एयरपोर्टमा चाहिँ पैसा माग्यो?
अनि मलाई आएको प्याकेज मैले आफ्नै सामान निकाल्नको लागि पनि अर्कै मान्छेलाई थर्ड पर्सनलाई चाहिँ पैसा पे गर्नु पर्दो रहेछ।
कति पे गर्नुभयो तपाईँले?
मैले त्यो बेलामा टोटल 800 रुपिस पे गरेको थिएँ, त्यो नि एकदमै बार्गेनिङ गरेपछि।
कति माग्नु भएको थियो उहाँहरूले?
They normally 3,000, 4,000, 5,000 for very small things के। त्यहाँनिर थुप्रैजना हुनुहुन्थ्यो होइन, त्यो बेला मेरो एक्सपिरियन्स चाहिँ it was like 4 kilos।
प्याकेज कत्रो थियो? प्याकेज चाहिँ 4 किलोजलाई पनि त्यत्रो छुट्टै पैसा माग्यो, त्यो चाहिँ नियम अनुसार भएन।
त्यो चाहिँ होइन, लाइक ट्याक्स तिर्नुपर्ने त म त्यो पे गरिहाल्छु त्यो सामानको होइन, त्यो चाहिँ खालि एउटा भित्रपट्टि राखेको थियो, त्यहाँबाट बाहिर ल्याउनुको लागि चाहिँ त्यत्रो रहेछ क्या त्यहाँनिर। अनि मेरो त ल बाहिरबाट अरूको सामान भनौँ, थुप्रैजना त्यहाँ हुनुहुन्थ्यो होइन, जो चाहिँ विदेशबाट आउनुभएको थियो, उहाँहरू थुप्रै वर्ष बसेर उहाँहरूको पर्सनल ब्ल्याङ्केट्सहरू समेत अड्किरहेको रहेछ कि, अनि पैसा खुवाएर आफ्नो ब्ल्याङ्केट निकाल्नु पर्ने कन्डिसन रहेछ क्या त्यहाँ।
तपाईँले भन्नु भएन कतै गएर यो कुरालाई?
Everyone was the same, like there was no place to say होइन, अब सबैजना त्यही नै थियो क्या त्यहाँनिर। अब त्यहाँ बोर्ड नै छ क्या, यदि कोही जानुभएको छ भने त्यहाँनिर भन्सार एजेन्ट कार्यालय भनेर बोर्ड नै छ क्या। अनि त्यो चाहिँ अलि कस्तो अचम्म लाग्यो कि, किनभने डिएचएलबाट आएको प्याकेज थियो होइन, अनि DHL is known for like one day delivery world wide होइन, त्यो होम डेलिभरीको सिस्टम। तर डिएचएलसँग कुरा गर्दाखेरि even they don't have the authority to touch the packages क्या, त्यस्तो कन्डिसन रहेछ अहिले। अनि हामीलाई अर्को हेल्प भनेको चाहिँ होइन, यसलाई चाहिँ इस्ट्याब्लिस गर्नको लागि तपाईँहरूले चाहिँ यो त अब ठुलो हेल्प हो, किनकि थुप्रैजनाले हेर्नुहुन्छ होइन। यदि तपाईँहरूमध्ये कसैले हेर्नु भइरहेछ भनेदेखि चाहिँ कमेन्ट बक्समा चाहिँ हामी पनि मिलाउँछौँ भनेर कमेन्ट गरिदिनु भने हामीलाई तपाईँहरूलाई कन्ट्याक्ट गर्न पनि सजिलो हुन्छ। अनि अर्को भनेको चाहिँ अब त्यही लाइक स्पोर्ट्स काउन्सिलको मान्छेहरूलाई चाहिँ होइन, we want to draw the attention that यसको पनि वर्ल्ड च्याम्पियनसिप हुन्छ। लास्ट मन्थ मात्रै फ्रान्समा भयो यसको वर्ल्ड च्याम्पियनसिप होइन। अनफर्चुनेटली नेपालबाट चाहिँ कोही पनि थिएन त्यसमा, तर if we had the support we could have gone there होइन। अनि जस्ट वान इयर हामी स्टार्ट भएको भयो नि त, वान इयर स्टार्ट भएकोमा नेपाल अहिले वर्ल्ड वाइडमा टप 25 कन्ट्रिजभित्रमा पर्छ क्या, in only one year होइन। अनि अर्को हामीलाई डिफिकल्टी भनेको चाहिँ यो राम्रो खालको क्युबहरू नेपालमा पाइँदैन क्या। यहाँ देख्नुभएको कुनै पनि नेपालमा अहिले आइरहेको छ, एक दुईवटा आएको छ होइन, तर लाइक यो स्ट्यान्डर्डको क्युब नै पाइँदैन होइन, त्यो नि एउटा प्रब्लम।
सबै मगाएको यहाँहरूले
हजुर, बाहिरैबाट मगाउनु पर्ने त्यस्तो खालको छ। अनि
हेल्प हो कि यहाँले पैसाले किन्नु भएको?
यो त सबै आफ्नै पर्सनल पेमेन्टबाटै।
पर्सनल कति पर्छ एउटा क्युबको?
हजुर, प्राइस भ्यारिज। अब नर्मल्ली भनौँ होइन, अब यसको सोध्नु भने कहिलेकाहीँ चाहिँ अब अचम्म हुन्छ, this cost like 1600 होइन, अनि यो चाहिँ 1800-1900 पर्न जान्छ कि, like size does not matter भनेको जस्तो होइन। अब यहाँभरिमा मोस्ट एक्सपेन्सिभ चाहिँ यही नै होला प्रोबब्ली, लाइक It is listed $50 होइन, लाइक अराउन्ड 5,000 6,000 यस्तैमा पर्न आउँछ।
Okay, right.
त्यही प्राइस डिफर डिफर हुन्छ थुप्रै चिजहरू हेरेर, प्लास्टिक कम्पनी सबै चिज हेरेर।
म एउटा हेर्न सक्छु अहिले यो यहाँले जुन मिलाउनुहुन्छ? अलिक टाइम लाग्छ यसलाई?
यसलाई चाहिँ टाइम लाग्छ, धेरैवटा लेयर छ होइन।
कति जति लाग्छ?
This will take like 9, 6, 7 minutes होइन। अब यसलाई चाहिँ टाइम लाग्छ, तर we can do this four लेयरको within 1 minute.
6-7 minute. Okay, 4 लेयरको। यस, यो चाहिँ गरौँ।
हुन्छ, तपाईँले बिगारिदिनुहुन्छ?
Yeah, will try.
हुन्छ
म एकछिन बिगार्छु है त यो। मलाई बिगार्नु यति ढिला भइरहेछ। या, मैले बिगारेँ, जति सक्छु मैले बिगारेँ। ल,
हुन्छ, टाइम पनि हेरौँ। Okay, 41 seconds. Like
wow,
एकछिन, लाइक मैले वान विकमा चाहिँ होइन, like more than a month I had not done it within 45 seconds, so I guess you're lucky for me.
नयाँ रेकर्ड भयो। या, 41 सेकेन्डमा उहाँले चाहिँ पुरै मिलाइसक्नु भएको छ। पहिला पहिला उहाँले भन्नुभएको थियो 1 मिनट लाग्थ्यो अरे उहाँलाई, होइन? Okay, congratulation.
हस्, thank you, thanks.
Can ask some more questions about कि यो गर्दाखेरि मान्छेले दिमाग पनि बढ्छ, होइन? अघि मैले फेरि त्यो क्वेसन सोध्छु, it's can be a very एकदमै यो कमन क्वेसन पनि हुनसक्छ। यसले के क्रिएटिभ हुन सिकाउँछ मान्छेलाई?
हजुर, त्यो चाहिँ लगनशीलता जुन हुन्छ नि, like it builds up that thing होइन। अनि अर्को भनेको चाहिँ you know that like अहिलेको सिचुएसनमा youths are being very disoriented, सबैतिर यताउति दिमाग जाने यताउति होइन। अनि this thing can keep some a person in a certain way क्या होइन। किनभनेदेखि अब हामीले कम्पिटिसनहरू गरिरहेको हुन्छौँ, we are like doing meetups as well होइन, मिटिङ many people.
Yeah, right.
अनि त्यो गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि जब यो सिक्न थालियो नि, तब याद गर्ने अथवा एउटै चिजमा अलिकति मेहनत गर्ने चाहिँ बानी बस्छ क्या,
कन्सन्ट्रेसन।
Concentration power.
Concentration power भनौँ न। जस्तै कि अब यो मिलाउनको लागि सिक्नकै लागि एकदम स्ट्रेसफुल थिङ हो क्या।
Yeah.
Even मैले पनि सानो हुँदादेखि नै तिनवटा फुटाएको थिएँ क्या यो होइन, मिलाउनै नसकेर। त्यो कतिजनाको केस होला, जहिले ट्राई गर्ने, घरमा आयो घुमायो, घरमा आयो घुमायो होइन। अनि आफैले फालेर अब मिल्दै नमिलेपछि होइन।
रिसाएर आफूले फाल्ने।
अनि त्यसपछि लाइक यही तपाईँको जुन क्वेसनको लागि आन्सर जस्तो चाहिँ मैले एउटा आफ्नै एउटा कोट बनाएको छु क्या, like life is like a Rubik's cube होइन, no matter how much you turn it, until you head towards the correct direction, it will not be solved no matter how much you try.
Oh my God.
त्यो चाहिँ मैले आफ्नै एउटा जुन लाइफको पर्सपेक्टिभ हुन्छ नि, हामी लाइफमा थुप्रै चिज गर्न ट्राई गर्छौँ होइन, हामी जतिसुकै त्यो चिज गरिराखौँ होइन, यदि हामीले करेक्ट वेमा गरेनौँ भनेदेखि चाहिँ त्यो लास्टमा गएर चाहिँ बिग्रेरै एन्ड हुन्छ, सल्भ हुँदैन भनेर चाहिँ होइन।
Yeah.
त्यही भएर चाहिँ एउटा हुन्छ नि हरेक चिजलाई लिड गर्ने तरिका क्या, जस्तै केही चिज अब नयाँ ट्राई गर्न लाग्यो भने ठिक छ कि छैन है, लास्टमा गएर चाहिँ मिल्छ कि मिल्दैन त यसरी गर्दा भनेर चाहिँ एउटा त्यो नयाँ बानी पनि बस्छ। अर्को भनेको चाहिँ त्यही हो, अब आफू एउटा स्पोर्ट्स पर्सन पनि भयो, क्रिएटिभिटी चाहिँ मजाले बढ्छ यसबाट।
घरमा के भन्नुहुन्छ यहाँको पेरेन्ट्सले?
पहिला पहिला त गाली गर्नुहुन्थ्यो, क्या के बच्चाले खेल्नु जस्तो खेलिरहेको भनेर होइन। जब मैले नेसनल रेकर्ड हानेँ त्यसपछि त इन्करेज गर्नुहुन्छ। अब अहिले कतिजना प्यारेन्ट्सहरू हुनुहुन्छ, एउटा भाइ थियो 10 सेकेन्डमा मिलाउँथ्यो, उसलाई घरबाटै दिनु भएन अरे क्या। तर त्यस्तो चाहिँ नगर्नु होइन, एउटा क्रिएटिभिटी हो, प्यारेन्ट्सहरूले पनि सपोर्ट गर्नुपर्छ यसको लागि भन्नु, त्यही हो।
यहाँको यो संस्थामा आबद्ध हुनको लागि के गर्नुपर्छ, कसलाई कन्ट्याक्ट गर्ने?
मिलाउन सिक्नु पऱ्यो। मिलाउन सिकेपछि चाहिँ फेसबुकमा गएर नेपाल क्युब एसोसिएसन भन्ने पेजमा म्यासेज गरेपछि you're already a member. यदि मिलाउन सक्नुहुन्छ भने जो जो हेरिरहनु भएको छ र यदि तपाईँहरूले मिलाउन सक्नुहुन्छ भनेदेखि you're already a member of NCA but yet to be discovered. त्यही भएर कमेन्ट गरिहाल्नु छिट्टो।
तपाईँको घरमा चाहिँ प्रब्लम केही छैन?
प्रब्लम अफकोर्स यो मिलाउन थाल्दाखेरि चाहिँ त्यस्तो केही पनि थिएन, किनकि I didn't do it much seriously होइन। तर जब सिरियसली लाग्न थालेँ अनि एभ्रिवेयर उठ्यो, यही तकिया साइडमा यही हुन्थ्यो, बाटोमा हिँड्दा पनि यही, अझ बाटोमा हिँड्दा पनि मिलाउँथेँ होइन। अनि पसलको मान्छेहरूले देख्नुभएछ, अनि मम्मीलाई भन्नुभएछ क्या बाटोमा नि मिला यसरी मिलाउँदै हिँड्छ होइन। अनि अब प्यारेन्ट्सलाई त पिर लाग्छ नि त होइन। अनि yes, parent do get worried होइन। हामी पनि बुझ्छौँ नि त प्यारेन्ट्सले अब they have got a dream of what we do, what we have to do होइन, त्यस्तो हुन्छ। अब त्यही पनि अब त्यही गाली त अफकोर्स खाइहालिन्छ होइन।
तर पढाइ मात्रै सबै कुरा पनि हुँदैन नि।
सबैजना लाइक एभ्रीबडी सेज पढाइ सबै चिज हो होइन, सबैजना चाहिँ पढ मात्रै पढ मात्रै भन्नुहुन्छ, तर पढ्नु मात्रै भनेको सबै चिज चाहिँ होइन कि, किनभनेदेखि पढाइले हो लाइक नेपालको कन्टेक्स्टमा पढाइ।
तपाईँको इच्छा चाहिँ के छ? What you want to be?
मेरो इच्छा भनेको चाहिँ धेरै नै थियो होइन, थुप्रै फिल्डमा म पनि दिमाग अति नै डुलाउँछु होइन। Currently I want to be animator yeah, अनि I want to do photography in my future, अनि I want to live my life through photography.
Animator.
मेरो चाहिँ इच्छा त्यही छ अहिले।
यो चाहिँ तपाईँको passion।
Like it is a passion, it was a passion होइन। तर जब नेपाल क्युब एसोसिएसन सुरु भयो होइन, अनि जब मलाई चाहिँ प्रेसिडेन्ट भनेर सबैले भनेपछि चाहिँ अनि एउटा रेस्पोन्सिबिलिटी जुन आयो नि, now like for the current situation it is my life.
कतिजना हुनुहुन्छ अरे यहाँको मेम्बर अहिले?
हाम्रो 700।
700।
Around 700
Oh my god, 700। कहाँ कहाँबाट हुनुहुन्छ उहाँ? सबै नेपालको हरेक कुनाबाट।
नेपालभरिबाट हुनुहुन्छ, नेपालभरिबाट हुनुहुन्छ, इभन एनआरएन भनौँ न उहाँहरू पनि हुनुहुन्छ होइन।
कसरी मोबिलाइज गर्नुहुन्छ यहाँले यो संस्थालाई चाहिँ?
हाम्रो यही फेसबुकको पेज भयो नेपाल क्युब एसोसिएसन, अर्को हाम्रो ग्रुप छ रुबिक्स क्युब लभर्स नेपाल भनेर फेसबुकमै, त्यसबाट चाहिँ सबैजना जो जो आउनुहुन्छ उहाँहरूलाई सबै चिज थाहा हुन्छ त्यहीँबाट।
ओके, या
अनि अर्को हाम्रो चाहिँ वेबसाइट भर्खरै स्टार्ट भएको छ, अनि त्यसबाट पनि हुन्छ।
वेबसाइटको नाम के छ?
वेबसाइटको नाम cubingnepal.net।
तपाईँहरूलाई सरकारले सपोर्ट गरिदियो ल, अब उहाँहरूले चाहिँ आएर कुराकानी गर्न थाले, के के भइदियो भनेदेखि यहाँहरूलाई अझै एकदमै हेल्पफुल हुन्छ, अगाडि बढ्न सजिलो होला?
अगाडि बढ्नको लागि ओके, मेन थिङ भनेको चाहिँ एउटा जुन क्युब चाहिँ नेपालमा राम्रो पाइयोस् त्यो एउटा कुरा चाहिँ होइन। अर्को भनेको चाहिँ यो त चाइनामै बन्ने हो, लाइक चाइनामा best cubes are made in China होइन।
कहाँ बन्छ यो क्युब चाहिँ?
अनि अर्को भनेको चाहिँ नेपालले चाहिँ नेपालको सरकारले मात्र भन्दाखेरि पनि होइन, सबैजना नेपालीले चाहिँ होइन यसलाई खेलौना देख्न छोडिदिनु भयो भनेदेखि चाहिँ हाम्रो लागि सबभन्दा ठुलो कुरो त्यही हुन्थ्यो क्या। अनि त्यही हो, नेपाल सरकारबाट चाहिँ यही कम्पिटिसनहरू गर्नलाई हेल्प होइन। अनि यदि स्पोर्ट्स काउन्सिलको एउटा स्ट्याम्प हाम्रो यदि सर्टिफिकेटमा आइदियो भनेदेखि त्यो कुराले पनि ठुलो एफेक्ट पार्छ
तपाईँको प्लान्सहरू के के छ? What you want to do? के के कुराहरूमा चाहिँ यहाँले जोड गर्दै हुनुहुन्छ र यति म गर्छु भन्ने कुराहरूले सोच गर्नुभएको छ?
यो क्युबको
यहाँको एसोसिएसनको थ्रुबाट।
एसोसिएसनको थ्रुबाट। Okay, like we are doing international competitions like this August 12th, this Saturday, there is one competition where people from India are coming होइन।
okay,
र त्यस्तै गरी अब चाहिँ अबको फ्युचरमा धेरैवटा कम्पिटिसन अझ we were like expecting 80 people in the competition होइन। अनि जब रेजिस्ट्रेसन स्टार्ट भयो, अनलाइन रेजिस्ट्रेसन 2 विक्समा 85 पिपल भयो, अनि we are like very surprise होइन। अनि अब चाहिँ फ्युचरमा अझै धेरै कम्पिटिसनहरू गरेर अझै नेपाललाई चाहिँ अब we want, मलाई थाहा छ कि होइन यदि सबैजनाको सपोर्ट भयो, यदि प्यारेन्ट्सको पनि सपोर्ट भयो, अब कतिजनाले उसले भनेको जस्तै होइन प्यारेन्ट्सले हुन्छ घरमा सबैलाई प्रब्लम हुन्छ होइन, प्यारेन्ट्सले अब बौला भनेर भन्नुहुन्थ्यो क्या मलाई अझ होइन, त्यो सबैजनाले क्या। तर मेरो भनाइमा चाहिँ होइन यदि कोही मान्छे कुनै फिल्डमा बौलाउँदैन भनेदेखि उसले केही पनि गर्न सक्दैन क्या। If you want to do something you have to at least be crazy कि जुन बेला पनि त्यो चिज चाहिँ दिमागमा बसोस् कि होइन, त्यति गरेपछि चाहिँ केही चिज स्टार्ट हुन्छ होइन। त्यही भएर अब मलाई के ममा के विश्वास छ भनेदेखि यदि सबैजनाको सपोर्ट भयो भनेदेखि नेपाललाई चाहिँ वर्ल्डको टप 5 कन्ट्रिजभित्रमा हामी लान सक्छौँ।
अहिले टप 20मा छ, 25मा छ।
अहिले टप 25मा छ हजुर। विदिन 2 इयर्स यदि सबैजनाको सपोर्ट भयो भने Nepal will be in top 5 for sure.
Top 25मा हुनु पनि यहाँहरूकै यो रोहबरमा यहाँको प्रयासमा भएको होला।
हजुर, अब कम्पिटिसन गरियो होइन, अनि कम्पिटिसनबाटै चाहिँ ऱ्याङ्किङ वर्ल्ड क्युब एसोसिएसनले नै गर्छ।
ऱ्याङ्किङ कसले गर्छ?
उनीहरूबाट डेलिगेट जुन आउँछ भनेको थिएँ नि मैले, डेलिगेट जब आउँछ उसले चाहिँ अनलाइन स्कोर्सहरू पठाउँछ र त्यहाँनिर चाहिँ अनि सबैजना जो जो कम्पिटिसनमा आउँछ उनीहरू चाहिँ नेपालको तर्फबाट एउटा इन्टरनेसनल प्लेयर नै हो क्या।
ओके, के भन्न चाहनुहुन्छ अन्तिममा यहाँको, अब यहाँलाई हेरिरहनु भएको दर्शकहरूलाई यहाँको केही वर्ड्सहरू भनिदिनुहोस् उहाँलाई।
अब यसलाई चाहिँ होइन खेलौना भनेर बुझिन्छ, त्यो चाहिँ बुझ्न छोडिदिनुहोस् होइन। अनि त्योभन्दा पनि यो हुन्छ नि लाइक फ्यामिलीहरूले अनि सबैले सपोर्ट पनि गर्नुपर्छ। हामीले क्युबिङ कम्युनिटीलाई नेपालमा स्पोर्ट बनाउने सोचेको छौँ होइन, त्यो चाहिँ अब हजुरहरूको हेल्प भयो भने स्योरली हुन्छ। हामीले पनि ट्राई गरिरहेको छौँ।
हजुर भन्नुहोस्।
त्यही उसले भनेको जस्तै सपोर्ट चाहिँ गर्नुहोस् होला, किनभनेदेखि थुप्रैजनाको इन्ट्रेस्ट थुप्रै फरक फरक फिल्डमा हुन्छ। कतिजनालाई स्कुलमा बुली गरिन्छ, कतिजना डिप्रेसनमा पुगेको हुन्छ होइन। I was also like that होइन। म चाहिँ अब खालि सबैजनाले मोटो छस् त केही पनि गर्न सक्दैनस् भनेर भन्ने खालकोमा थिएँ होइन।
तर अब कुनै एउटा फिल्ड समातौँ कि क्युब नै गर्नुपर्छ भने छैन होइन। यदि कसैलाई स्केचिङमा ऊ छ भनेदेखि होइन, प्लिज प्यारेन्ट्सलाई चाहिँ मोस्ट इम्पोर्टेन्ट थिङ होइन, तपाईँहरू नै हो, तपाईँहरूको जुन चिल्ड्रेनको you are the most important thing. अनि म चाहिँ मेरो प्यारेन्ट्सहरूलाई एकदमै thanks भन्छु होइन, बाबा मामुलाई, किनभनेदेखि उहाँहरूले नै अब यदि सपोर्ट गर्नुभएको थिएन भनेदेखि यो केही पनि हुँदैन थियो होइन। त्यही भएर सपोर्ट गर्नुहोस् होइन, अब आफ्नो चिल्ड्रेनलाई सपोर्ट गर्नु, किनकि तपाईँहरूको नाम राख्ने नै उनीहरूले हो, चाहे जेबाट राखौँ होइन। अब म पढाइमा खासै राम्रो छैन, मैले पढाइबाट मेरो ड्याड ममको नाम राख्न सकिनँ भनेदेखि मैले यसबाट राखिँदैछु नि त होइन। त्यही भएर चाहिँ please let them do what they like होइन। अब त्यसको मिनिङ चाहिँ रङ चिज पनि फेरि जानु भएन होइन, फेरि युथ चाहिँ एकदम एक्साइटेड भएर जे नि गर्न पाइन्छ भनेर गर्ने हुन्छ। त्यही भएर चाहिँ यदि तपाईँले देख्नुहुन्छ कि उसमा त्यो चिजको पोटेन्सियल छ भने चाहिँ प्लिज त्योबाट गर्न चाहिँ नरोक्नु होला होइन। अनि त्यसपछि त्यही हो,
अनि 2 इयर्स 700जना जो मेम्बर्सहरू हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ किप अन क्युबिङ गाइज होइन, you are the one who make us possible होइन। नेपाल क्युब एसोसिएसन नै सबैजनाले गर्दाखेरि छ नि त, यदि कोही पनि थिएन भनेदेखि त मलाई प्रेसिडेन्ट छान्ने पनि कोही पनि हुँदैन थियो होइन। अनि त्यही भएर चाहिँ keep on cubing, happy cubing सबैजनालाई होइन। अनि हाम्रो चाहिँ यो एउटा पोइन्ट हुन्छ नि, जेमा पनि म्यासेजमा पनि लास्टमा ह्याप्पी क्युबिङ भनेर चाहिँ हुन्छ क्या सबैमा होइन। अनि त्यही हो, किप अन क्युबिङ होइन सबैजनाले। अनि I would like to ask सबैजना होइन, दाइ दिदीहरू जो जो हेरिरहनु भएको छ, एकचोटि सबैजनाले चाहिँ मिलाउन ट्राई गर्नु होला युट्युबमा ट्युटोरियलहरू हेरेर होइन।
गाह्रो छ भनेर चाहिँ नछोड्नु होला, हामी हेल्प गर्छौँ।
गाह्रो छ भनेर नछोड्नु होला तपाईँलाई, हजुर हामी हेल्प गर्न रेडी छौँ। र तपाईँलाई यदि कसैले गाह्रो छ भनेर भन्छ भनेदेखि चाहिँ त्यो मान्छेले पनि आजसम्म मिलाउन सकेको हुँदैन, उसले ट्राई पनि गरेको हुँदैन, त्यही भएर गाह्रो छ भन्ने हो। जसले मिलाउन सक्छ उसलाई सोध्नु, कसैले पनि गाह्रो छ भनेर भन्दैन होइन। अनि त्यही हो, सबैजनाको सपोर्टले नै हामी अझै माथि पुग्न सक्छौँ। अनि thank you for watching होइन, do be sure to subscribe र like they are very good people है।
Yeah,
अनि त्यही कलेज नेपाललाई अझै हेर्दै गर्नु होला अरू भिडियोहरू पनि। अनि त्यसपछि त्यही हो, हाम्रो फेसबुक पेजमा पनि लाइक गरिदिनु होला, किनकि एउटा राम्रो कम्युनिटी बन्न सक्छ हाम्रो।
एड्रेस दिनुहोस् फेरि एकपल्ट।
हजुर, फेसबुकमा नेपाल क्युब एसोसिएसन भनेर सर्च गर्नु भनेदेखि पेज नै आउँछ हाम्रो, र युट्युब च्यानल नै नेपाल क्युब एसोसिएसन भन्नै छ, अनि वेबसाइट cubingnepal.net, अनि त्यसपछि Facebook group Rubik's cube lovers Nepal. यदि तपाईँलाई केही चिजमा इन्ट्रेस्ट छ, सबैजना त्यसको अगेन्स्टमा जानुहुन्छ होइन। यदि तपाईँलाई केही चिजमा एकदमै डिपली केही चिज गर्न मन छ, सबैजनाले त्यो चिज गर्न दिनुहुन्न भनेदेखि चाहिँ कोठाको ढोका बन्द गर्नुहोस् र ढोका बन्द जुन बेलासम्म छ त्यो बेलामा चाहिँ त्यो चिज गर्नुहोस्। ढोका खोलेपछि त्यो चिज गरेको कसैलाई थाहा पनि नहोस्। That is how you get success in your life, I think.
It's very inspiring talking with you.
From my
Thank you so much. यति इन्सपायरिङ तपाईँ हुनुहुन्छ होइन, आफूलाई इन्सपायर गरेर यहाँसम्म ल्याउनु भएको छ। Wish you all the best. राम्रोसँग गर्नु होला र नेपाल क्युब एसोसिएसनलाई अझै माथि लिएर जानु होला। Thank you so much आइदिनु भएकोमा, both of you.
thanks a lot. Thanks a lot for having us.
Thank you.
Thank you.
thank you.
Thank you for having us.